ल अब चाहिँ हामी ओर्ल्यौँ। एकदम अप्ठ्यारो छ साथीहरू, अलिक बिस्तारो राम्रोसँग ओर्लिनु होला है।
तपाईँ चाहिँ अलि राम्रोसँग हिँड्नु होला सुनि सर, हामी त यसै खाली छौँ।
हजुर
पुरै युट्युब पल्लोको चाहिँ जानुपर्छ अहिले।
ठिक छ नि साथीहरू, पल्लो भनेको त्यो त ऊ बनायो होला है, त्यो त उसको लागि हो जिप लाइनहरू। तर अहिले यहाँ पनि जाडो भइरहेको अवस्था छ। साथीहरू हामी चाहिँ यो के अरे यो उसको नाम भ्यू टावर, त्रिशुली भ्यू टावर हेर्नु नि साथीहरू, अवस्था हेर्नुहोस् यहाँ पानी ठुलो परेर हामी चाहिँ एकदम हिँड्न नसक्ने अवस्था आएको छ यहाँ बसेको। त्रिशुली भ्यू टावर। साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै त्रिशुली भ्यू टावर जानको लागि आइपुग्यो फाइनली। यहाँ अब हामी बाइक चाहिँ पार्किङ गऱ्यौँ। अब हामी यो भ्यू टावर हेर्न जान्छौँ। अब यो अलि टाढै रहेछ, अब रहर गरी अलि आइहाल्यो, पानी पनि सिलिङ परिरहेको छ, त्यहीँ पनि जानुपर्छ भनेर हामी आयो। साथीहरू यसरी चढिरहनु भएको थियो, बहुत गाह्रो ठाडो, पुरै ठाडै रहेछ यो त। ल साथीहरू हामी चाहिँ अब यो त्रिशुली भ्यू टावरको लागि चाहिँ जाँदैछौँ। साह्रै ठाडो छ हेर्नु साथीहरू, हेर्नु सक्नुहुन्छ लास्टै ठाडो। ठाडो भयो भने के रहर गरी जानु पऱ्यो। ओहो ल भिडियो खिच्नु त गाह्रै छ है यहाँ। साथीहरू म तपाईँहरूलाई पछाडिबाट खिच्छु है त, देखाउँछु यो अलिक गाह्रो। लास्टै ठाडो छ त यार। पछाडि हेर्दा रिङ्गाट चल्यो तल हेर्दा तपाईँहरूलाई। साथीहरू त रिङ्गाट चल्छ हुन्छ त है। ल साथीहरू फाइनली हामी चाहिँ यतिखेर नागार्जुन भ्यू टावरमा आइपुग्यौँ। अलिकति काठमाडौँतिर गर्मी रहेछ, यो चिसो हावा भनेर अनि बहुत कष्टले आयो। भिडियो त्यो बाटोतिर खिच्न पनि पाइएन, अलि साह्रो उकालो पनि रहेछ। अनि त्यो माथि हल्का पानी पनि परिरहेको थियो, तपाईँहरूलाई मैले अघि देखाएँ यस्तो ठाडो छ। त्यो कारणले गर्दाखेरि भिडियोहरू बिच बिचमा खिच्न पाएन। साथीहरू गाह्रो भएको छैन नि है, अहिले मात्रै हुन त राम्रो हो नि, मलाई चाहिँ अलिक बढी नै भयो। कसले ल यहाँबाट चाहिँ भ्यू जस्तो राम्रो देखिँदो रहेछ। काठमाडौँको भ्यू अलिकति हेर्न पाएन पानीले गर्दाखेरि, पानी परिरहेको साथीहरू, त्यही भएर यहाँ काठमाडौँ भ्यू पनि राम्रो देखिन्छ भन्ने चाहिँ सुनेको थियो, तर आज यो मौसमले गर्दाखेरि पानी परिरहेको ठिकै देखिएन। अपेक्षा चाहिँ आश चाहिँ हाम्रो त्यही थियो काठमाडौँ भ्यू हेर्ने, तर पाइएन। यहाँनिर नयाँ नयाँ संरचना पनि बन्दै रहेछ, यो चाहिँ जिप लाइनहरू सायद बन्दै रहेछ। यता यो धादिङ होइन, यो देखा साइड चाहिँ धादिङ जिल्ला देखिँदैछ, नुवाकोट धादिङ। साह्रै राम्रो दृश्य देखिन्थ्यो यहाँ, तर आज पानीले गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ भएन। त्योहरू ठिक छ, जे भए पनि आइयो घुमियो, त्यो नै ठुलो कुरो हो। ल अब चाहिँ हामी ओर्ल्यौँ। एकदम अप्ठ्यारो छ साथीहरू, अलिक बिस्तारो राम्रोसँग ओर्लिनु होला है।
तपाईँ चाहिँ अलि राम्रोसँग हिँड्नु होला सुनि सर, हामी त यसै खाली छौँ।
हजुर
पुरै युट्युब पल्लोको चाहिँ जानुपर्छ अहिले।
ठिक छ नि साथीहरू, पल्लो भनेको त्यो त ऊ बनायो होला है, त्यो त उसको लागि हो जिप लाइनहरू। त्यही त बन्दै, त्यो चाहिँ जिप लाइन बन्दै है।
तर यो ठाउँ अनुसार त्यति उ चाहिँ गरिसकेको रहेछ कि है, बिस्तारै बन्ला।
व्यवस्थापन।
ए।
नुवाकोटको मान्छे आउने, धादिङको मान्छे आउने।
तर टिकट सिस्टम हुँदा चाहिँ राम्रो व्यवस्था पनि थियो होला यहाँ है। साथीहरूलाई गाह्रो भएन नि ल है, केही गाह्रो पऱ्यो भने म छ है म।
हेलो।
है ल साथीहरू, गाह्रो पऱ्यो भने म छ है।
म एउटा निकाल्नु निस्किनु, म एउटा के हो, म एउटा।
त्यो यहाँ बन्द हो त हामी। ल साथीहरू, टिकट यहाँ छ। अब हामी चाहिँ, हामीलाई चाहिँ फ्री हो, किनकि हामी भनेको वरिष्ठ पऱ्यो, त्यो कारण हामीलाई चाहिँ टिकट फ्री छ रहेछ आज होइन। कहिलेदेखि जागिर खानुभयो यहाँ दाइले है? ओह्रालो पनि बहुत गाह्रो छ यार, के हो कष्ट। के समय भए पनि शान्त वातावरणमा आइयो होइन। यहाँ चाहिँ बहुत गाह्रो छ है।
उकालो उक्लिनु भन्दा रहेछ, ओह्रालो ओर्लिनु गाह्रो।
साथीहरू, यहाँ भिडियो खिच्न अलिक गाह्रै छ, अब मैले बन्द गऱ्यो। कस्तो ठाडो छ यहाँ साथीहरू। ल साथीहरू, हामी चाहिँ यतिखेर दामन आइपुग्यो है घर फर्किने क्रममा। अब एउटा बाटो किन हिँड्यौँ होइन, अर्को बाटो आएको, टाढो चाहिँ टाढै रहेछ। यहाँ चाहिँ दामनको रिसोर्ट छ, यहाँ चाहिँ भ्यू टावर, दामन भ्यू टावर। यहाँ पनि बहुत राम्रो छ। ल सिन दृश्य चाहिँ बहुत राम्रो छ है। यहाँ एउटा नक्सा पनि रहेछ, के के छ भनेर चाहिँ। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै दामन आइपुग्यो। जाडो छ, जाडो भएर अघि नै गर्मी भइरहेको थियो काठमाडौँमा पनि, तर अहिले यहाँ पनि जाडो भइरहेको अवस्था छ। बाहिर हिउँ पनि छ। यो दामनको भ्यू। यो चाहिँ दामन र श्री भन्ज्याङको बिचको